23 र 24 गतेको आन्दोलन मूलत 23 गते माइती घरबाट हामी भ्रष्टाचारको विरुद्ध छौँ, हामी सुशासनको पक्षमा छौँ, नातावाद किर्वाद मान्दैनौँ, सोसियल मिडियामा हाम्रो पहुँच चाहिन्छ भनेर जुलुस सुरु गरेको जुलुस कहाँसम्म आन्दोलन थियो भन्दा बानेश्वरको बेरिकेड नतोडीसम्म त्यो आन्दोलन थियो। ओरिजिनल जेनजीहरूले यो व्यवस्था परिवर्तनको निमित्त होइन, यो अवस्था परिवर्तनको निमित्त हो। हाम्रा तिनवटा बाहेक चारवटा माग छैनन्। मुस्किलले हामी 12-13 जना युवाहरूलाई सहभागी गराउँछौँ। हामी बेरिकेड तोड्दैनौँ, बल प्रयोग गर्दैनौँ, पुलिसले ढुङ्गा हान्दैनौँ र आन्दोलन स्थगित गर्छौँ भनेका थिए। जब बानेश्वर आन्दोलन पुग्यो, टिबेटियन ओरिजिनल ब्लड आइपुग्यो त्यहाँ, नेपाली ओरिजिनल ब्लड होइन, टिबेटियन ओरिजिनल ब्लड आइपुग्यो। बल परेका साइलेन्सरहरू पड्काउँदै भटटटटटट त्यसलाई उत्तेजित बनाउने काम गर्यो। त्यहाँ हाम्रो नेपाली समूह भन्ने आयो एउटा सुदन गुरुङको नेतृत्वको, पानी बाँड्ने बहाना गर्दै पानीभित्र के मिसाएर बाँड्यो छानबिन गर्नुहोस् गृहमन्त्रीज्यू। त्यो पानी खानको निमित्त बाँडिएको थियो कि युवाहरूलाई उत्तेजित बनाउन र अश्रु ग्यास पखाल्नको निमित्त बाँडिएको थियो? यो गम्भीर प्रश्न छ। बालेनका राजु पाण्डे लगायतका नगर प्रहरीहरू आन्दोलनलाई उत्तेजित बनाउँदै राजु पाण्डेको नेतृत्व चाबेलतिर कतिपय नगर प्रहरीहरू सिंहदरबारतिर उत्तेजित बनाइरहेका थिए। त्यसको ब्याकग्राउन्डमा यो सरकार ढलेपछि प्रधानमन्त्री खान पाइन्छ भनेर मुख मिठाएकाहरू, जुल्फी लर्काएकाहरू, जुत्ता चम्काएकाहरू ब्याकअपमा थिए। प्रचण्ड भन्दै थिए अब मेरो पालो आयो कि क्या हो, ल है प्रतिपक्ष साथीहरू सहयोग गर भनेर 24 गते सिंहदरबारमा बैठक बसिरहेको थियो प्रचण्डले। केपी ओली ढल्ने भयो, अब मेरो पालो आउने भयो। सुरुमा हामीले योभन्दा मान्छेले पत्याएका थिएनन्। दुईटा घटनाले यो कुरा पुष्टि गर्यो। एउटा प्रचण्डले कान्तिपुर टेलिभिजन दिएको अन्तर्वार्तामा के भन्यो भने तपाईँका मान्छे पनि गयो कि क्या भन्दा गए जस्तो छ, हाम्रा नेता कार्यकर्ताका छोराछोरी नाति नातिना गए जस्तो छ भने भन्नुको मतलब प्रचण्डहरू त्यहाँ गए। अखिल क्रान्तिकारीबाट ल कलेजमा सभापति जितेको र त्रिभुवन युनिभर्सिटीमा अखिल क्रान्तिकारीको सभापतिको उम्मेदवार भएको मान्छे सिंहदरबार जलाउने काण्डमा गिरफ्तार पर्यो। गौशालाको प्रहरी मार्ने अभियोगमा काभ्रेको माओवादीको 62 वर्षीय एकजना पूर्व लडाकु फेला पर्यो। उसले के भन्यो भने महाराजगञ्ज प्रहरीले एकचोटि मलाई कुनै आपराधिक अभियोगमा समातेको थियो, त्यही रिस पोख्न म गएको, मेरो आँखा चाहिँ युद्धको क्रममा चाहिँ पुलिसले गर्दा फुट्यो, त्यही भएर रिस पोख्न गएको। अस्ति बाह्रमा किसान श्रेष्ठको घर जलाउने र सरकारी कार्यालय जलाउने बाह्रको लुकेर कायरतापूर्वक प्रहरी प्रशासनसँग राष्ट्रिय युवा सङ्घले एउटा समझदारी कायम गर्यो। हाम्रा विरोधी पनि कोही नआउने, हामी पनि कोही नजाने, एउटा गाडीमा भानु दाई आउने, एउटा गाडीमा म आउने, दुईटाभन्दा बढी गाडी प्रयोग नगर्ने, सबै जिम्मा हाम्रो भनेर उहाँले भन्नुभयो। हाम्रो कुरा भएको छ भन्नु, हामी इमान्दारिता साथ त्यो लागू गऱ्यौँ। जेनजीहरूले पनि इमान्दारी साथ त्यो लागू गरे भन्ने लाग्छ मलाई। जेनजीको नाउँमा हामीलाई बेलुनभित्र अबिर र ढुङ्गा मिसाएर हान्ने मान्छे कुन चाहिँ जेनजी रहेछ? यो समझदारी तोड्ने भनेको त महेन्द्र मोरङ क्याम्पसको नेमीसँग रहेछ। नेमीसँग पनि शेखर र गगनजीसँग त नाभी जोड्ने नेमीसँग रहेछ। हामीले जेनजीहरूलाई जे भनेका थियौँ, बानेश्वरदेखि सदनभित्र गएर सदनलाई तोडफोड गरेर स्नाइपरहरू उचालेर एम्बुलेन्सबाट गोली हानेर प्रहरीले प्रयोग गर्छ 303, त्यहाँ प्रयोग भएको छ SLR। अब त्यो आन्दोलन जब बानेश्वरबाट उता गयो त्यो आन्दोलन रहेन, त्यो चाहिँ आतङ्कवादी गतिविधि रह्यो भनेर हामीले भनेका हौँ। मैले पनि भने त्यही हो। त्यही भएर 23 र 24 गते आन्दोलन 10% होला, 90% आतङ्कवादी गतिविधि भएकै हो। अब मलाई अबिर किन हाले अरे भने म यसले आतङ्कवादी भन्यो, त्यही भएर रातो अबिर हान्दैन तैँ आतङ्कवादी भनेर देखाएको अरे। त्यस्तो स्पष्टीकरण दिएछ त्यो नेमीसँग भाइले। अमेरिकामा ट्विन टावर जलाउँदा प्लेन गएर ठोक्दा त्यो अन्तर्राष्ट्रिय जगतले आतङ्कवादी गतिविधि भन्यो र ओसामा बिन लादेनलाई अमेरिकाले खोजी खोजी मार्यो। मेरो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद जल्यो, अख्तियार जल्यो, सारा राष्ट्रिय सम्पत्ति जल्यो। त्यो चाहिँ क्रान्तिकारी काम हो। 100 चोटि अबिर फाल, आतङ्कवादी गतिविधि हो, आतङ्कवादी गतिविधि हो, आतङ्कवादी गतिविधि हो। तिम्रा 100 पटक फालिएका राता अबिरहरू सामना गर्न युवा सङ्घ तयार छ, एमाले तयार छ, महेश बस्नेत तयार छ। सिंहदरबार जलाउनेलाई क्रान्तिकारी भन्न सक्दिनँ म, मलाई माफ गर्नुहोस्। सर्वोच्च जलाउने म क्रान्तिकारी भन्न सक्दिनँ, मलाई माफ गर्नुहोस्। ती आतङ्कवादी नै हुन्। भाटभटेनी जलाउने र भाटभटेनीको सामान लुट्नेलाई म क्रान्तिकारी भन्न सक्दिनँ। भाटभटेनी चोर्न जाँदा मर्नेहरूलाई म शहीद भन्न सक्दिनँ, माफ गर्नुहोस्, ती शहीद होइनन्। निजी सम्पत्ति तोड्न जाँदा घाइते भएकालाई म आन्दोलन घाइते भन्न सक्दिनँ, माफ गर्नुहोस्। ठिक छ, चोर पनि गरिब हुन सक्छ, लुटेर पनि गरिब हुन सक्छ, डाका पनि गरिब हुन सक्छ। चोर लुटेर र डाकाले गल्ती गर्दा उसको बाबुआमाको गल्ती छैन, ऊ घाइते भए उपचार गरेर बाबुआमासँग पैसा नहुन सक्छ, उसको छोरो मर्यो घर व्यवहार चलाउनु पैसा नहुन सक्छ। राज्यले पैसा दिनुहोस्, मानवीयता र सहानुभूति छ हामीसँग, दिनुहोस् पैसा। खाँचै परेर अप्ठ्यारो परेर पनि हामी पनि पैसा उठाएर दिन्छौँ। मासु भातको आरोप लगाउनु भएको छ हामीलाई, दिनको एक छाक मासु पटाएर दिउँला पैसा, केही पनि छैन। किनभने स्रोत साधन जुटाएका, आफ्नो व्यवसाय गरेका, आफ्नो कर्ममा खटेका यहाँ युवाहरू हुन्छ। तिमीहरू जस्तो कसैको भिख मागेर मासु खानुपर्ने युवा कोही छैन। कसै हामी मासु एक छाक पचाएर प्रयोग गरौँला, तर चोर डाका र आतङ्कवादीलाई शहीद भन्न म सक्दिनँ। नेपाल आमा मलाई माफ गर, आतङ्कवादी नै भन्छु म तिनीहरूलाई। मैले यसो भनिरहँदा लोकतन्त्रमा विरोध गर्ने, लोकतन्त्रमा फरक मत राख्ने नैसर्गिक अधिकारलाई हामी कहिले धावा बोल्दैनौँ। यतिको मञ्च तपाईँहरूले बनाएर बन्नेवाला छैन। धेरै मान्छेको जेन जि आन्दोलन गएपछि गएको सातो आएकै छैन। एमाले युवा सङ्घ राष्ट्रिय भोलिन्टियर फोर्स बनाएर एउटा मैदानमा होमिसकेको छ, नयाँ जोस जागर ऊर्जाको साथ आइसकेको छ। धेरै पार्टीका नेताहरूलाई, धेरै व्यवसायीहरूलाई, नागरिक समाज बनाउँदाहरूलाई, मानव अधिकारवादी बनाउँदाहरूलाई, कहाँ छन् मानव अधिकारवादी? खै कहाँ छ थाहा छैन। यत्रो लुटपाट हुन्छ बोल्दैन मानव अधिकारवादी, यत्रो आगजनी हुन्छ कोही चुक्क बोल्दैन, यत्रो चोरी डकैती भइरहेको छ कोही बोल्दैन, कहाँ छन्? यी सबैलाई डोकोले छोपेर सिस्नो लगाएर पानी खनाएर सातो निकाल्नु पर्नेछ। नेकपा एमाले र युवा सङ्घ नेपालले यी सबैको सातो खोलाउँछ र राष्ट्र निर्माणको निमित्त, लोकतन्त्रको निमित्त, विकासको निमित्त, समृद्धिको निमित्त, सामाजिक न्यायको निमित्त, सामाजिक सद्भावको निमित्त जसरी हिजो नेकपा एमाले र राजनेता केपी ओलीले अभियान चलाउनु भएको थियो, त्यो अभियान अझ तीव्र गतिमा अगाडि बढ्छ, त्यो कहिले पनि पछाडि पर्दैन। बेजिङ र साङ्घाईको हाई स्पिडको रेल जसरी त्यो जान्छ, जनकपुर जयनगरको लो स्पिडको रेल जसरी होइन, हाई स्पिडको रेलमा त्यो जान्छ। मुसाहरूले, छुचुन्द्राहरूले अनि कमिलाहरूले सुँडतिर धेरै चरायो भने, ठ्वास्स सुँड हल्लाइदियो भने ती सबैको हरिबिजोग हुनेवाला छ। हामी नेपाल सरकारसँग अनुरोध गर्छौँ, एउटा क्षेत्रबाट अर्को क्षेत्रमा जान पाउने मौलिक हक र मौलिक अधिकारको कुरा हो। तब हामी सबै नेपालको जुनसुकै भूभागमा पनि जान पाउँछौँ, सभा गर्न पाउने, भेला गर्न पाउने, आफ्नो विचार राख्न पाउने, कार्यक्रम गर्न पाउने आफ्नो नैसर्गिक अधिकार हो। हामी त यतिसम्म उदार छौँ। हिजो दुर्गा प्रसाईले हाम्रो अध्यक्षलाई कम्बोडिया काण्ड भनेर अनेक नौटकी लाछना लगाउँदा पनि, हामी माथि अनेक नौटकी लाछना लगाउँदा पनि यसपालिको दुर्गा प्रसाईलाई समातेको कुरा चाहिँ बेठिक भयो, किनभने उनले यो आन्दोलन सुशीला कार्की र गृहमन्त्रीका विदेशी दलालहरूसँगको साँठगाँठ र करतुतहरूलाई एक्सपोज गरेको कारणले समात्यो, उनको मौलिक हनन भयो भनेर कुनै आग्रह नराखिकन बोल्न सक्ने पार्टी नेकपा एमाले हो र केपी ओली हो। त्यति विवेक भएको पार्टी हो एमाले। त्यही भएर एमालेसँग कोही त्रसित हुन आवश्यक छैन। सुनसरी र मोरङ धेरै भुक्तभोगी हुनुहुन्छ। वैसियतका आत्मत्यागी गतिविधिहरू हुँदा मोरङको जाँतेदेखि केराबारीदेखि यी धेरै ठाउँमा हाम्रो साथीहरूलाई घाइते बनाउने, शहीद बनाउने काम भएको छ। त्यो बेलादेखि हामीले युथ फोर्स बनाएर लडेका छौँ। सुनसरीमा त्यतिखेरको अतिवादका विरुद्ध हामी सशक्त ढङ्गले प्रतिरोध गरेका छौँ। युवा सङ्घ नेपालको प्रदेश स्तरको सम्मेलन, अरुण गुरुङजीलाई अध्यक्ष बनाएको सम्मेलन यहाँ गर्दा धरानलाई निषेधित क्षेत्रले हामीलाई कोशी प्रदेशको नाम फेर्न पर्यो रे। हामीले आदरणीय स्वर्गीय सुभाष नेमाङजी जो हाम्रो पार्टीको उपाध्यक्ष, उहाँको प्रमुख आतिथ्यमा धरानमा शानदार ढङ्गले राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो प्रोग्राम गर्यो। एउटा पेसाको मान्छेले अर्को पेसामा काम गर्नुहुन्छ। तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे, यद्यपि तपाईँका बोली चाली स्वर सुन्दाखेरि कस्तो न्याय दिने होला लाग्छ मलाई। 24 गते 23 गते गएर सिभिल हस्पिटलमा गएर घाइते र शहीद परिवारले उचाल्नुभयो। कारवाही मात्रै थुन्नुपर्छ, थुन्नुपर्छ, यिनीहरूलाई थुन्नुपर्छ, राजीनामा दिएर थुन्नुपर्छ भन्ने कुनै स्तरको बोली लाग्छ। त्यतिको बोली त हाम्रो आमाहरू घाँस काट्न जाँदा झगडा गर्दा पनि बोल्थेन होला हामी बच्चा छँदा। मेरा काल्ला घाँस काटी तेरीमा भनेर बोल्दाखेरि पनि त्योभन्दा राम्रै बोल्थ्यो होला लाग्छ मलाई त्यो बुढी आमाको स्वर सुन्दा। घाइते हेर्न गइन् बुढी आमै के भन्छ, मान्छे त मोटै रहेछ नि, बङ्गारसँग झार्दिनौ भन्थ्यो। ल प्रधान न्यायाधीश भए मान्छे हस्पिटलको घाइतेलाई के भन्छ, मोटै रहेछ नि त, बङ्गार झार्नु पर्दैन भन्छन्। ल कसरी प्रधान न्यायाधीश चलाइछन्? म हाम्रो केपी बाला पनि भन्छु, बेकार यस्ता थाङ्ने मान्छेलाई तपाईँले प्रधान न्यायाधीश बनाइदिएर कहाँले यत्रो महाअभियोग ल्याएको थियो रोकिदिएर मान्छे चिन्न त तपाईँ नसकेको। केपी ओलीले गल्ती स्वीकार्नुपर्छ भनेको छैन, केपी ओलीले गल्ती स्वीकार्नुपर्छ। सुशीला कार्की जस्तो एउटा स्तर नभएको मान्छेलाई प्रधान न्यायाधीश बनाएर महाअभियोगबाट राखेर रोकिदिएर तपाईँले गल्ती गरेकै हो। ल केपी ओलीको तर्फबाट मैले स्वीकारेँ, हाम्रो पार्टी गल्ती भएकै हो। अब उहाँले राजीनामा दिनुपर्छ। कुन संविधानको कुन धाराले राजीनामा दिने भनेर अस्ति एउटा पत्रकार साथीले सोध्दै हुनुहुन्थ्यो, कुन संविधानको कुन धाराबाट उहाँ बने हो? ढुङ्गे धाराबाट सुशीला कार्कीलाई हटाइन्छ। एमाले सुरु गरेको आन्दोलन त्यही हो। 22 गते वडा तहको कार्यक्रम, 25 गते पालिका तहको कार्यक्रम, 29 गते जिल्ला तहको कार्यक्रम। सुनसरीलाई विशेष धन्यवाद छ, तपाईँको कार्यक्रम धेरै भव्य भयो मैले सुनेको छु, तपाईँलाई धन्यवाद छ। कोशीका धेरै साथीहरूलाई धन्यवाद छ। अब सुशीला आमा संविधानको धारा अनुसार होइन, ढुङ्गे धारा अनुसार हट्दैछिन्। यो हटाउने कुरामा एमाले नेतृत्व गर्छ, आन्दोलन गर्छ, पहल गर्छ। अब तपाईँहरूको सामु केही दायित्वहरू थपिएका छन्। तपाईँले युवा सङ्घको टोल टोलमा कमिटी बनाउने, तपाईँले नेसनल भोलिन्टियर फोर्सको टोल टोलमा कमिटी बनाउने, अब प्रदेश तहको कमिटी भव्य समारोह बनाउनुहोस्, जिल्ला तहको कमिटी बनाउनुहोस्, नगर र गाउँपालिका तहको बनाउनुहोस्, वडाको बनाउनुहोस् र टोल टोलको बनाउनुहोस्। प्रहरीको मनोबल कमजोर भएको, चौकी जलेको, हतियार लुटेको, कैदी भागेको अवस्थामा कैदी फिर्ता ल्याउने, हतियार फिर्ता ल्याउने, प्रहरीको मनोबल बढाउने, जनताको मनोबल बढाउने, जनताको आवाज उठाउने, लोकतन्त्र जोगाउने, संविधान जोगाउने, विधिको शासन जोगाउने र सुशासनको निमित्त गठन गरिएको नेसनल भोलिन्टियर फोर्स काठमाडौँमा राता टोपी लगाएका बीसौँ हजार युवाले सन्देश दिएका छन्। कोशीमा त्यसको एउटा प्रतिरूपको रूपमा तपाईँलाई अगाडि बढाउनुहोस्, यो दायित्व तपाईँको सम्म आएको छ।